सब्स्क्राइब गरेर भिडियो हेर्नुहोला हस्।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new vlog। साथीहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामी छु साथीहरू। धेरै लामो समयपछि मैले फेरि भ्लग स्टार्ट गरेँ, सानो छोटो मिठो भ्लग चाहिँ स्टार्ट गरेँ साथीहरू। आज चाहिँ म यसो बाहिर निस्किरहेको छु। बाहिर त कहाँ हुन्छ र, यही पार्कतिर यसो डुल्न चाहिँ निस्किरहेको छु साथीहरू। एकदम भन्दा नि एकदमै गर्मी छ साथीहरू। लास्ट हाम्रो चाहिँ ऊ त्यो देखिने चाहिँ त्यहाँ हल्का देखिने चाहिँ ख्वाङजु हो। म यो ख्वाङजुको साइडमा छु अहिले चाहिँ। अनि त्यसपछि म यता पार्कतिर हिँडिरहेको छु साथीहरू। अहिले चाहिँ यस्तो दामी भ्यू देखिरह र त्यो चाहिँ पार्क चाहिँ उहाँ परतिर छ। म चाहिँ त्यहाँ साइकल। साथीहरू म कोरिया आएपछि चाहिँ फर्स्ट टाइम होला कि यो कछुवा देखेको क्या साथीहरू। यहाँ चाहिँ कछुवा देखेँ कि मैले, देखिँदो रहन्छ कि यो सिसाले गर्दाखेरि। हेर्न यहाँ कछुवा छ क्या साथीहरू। कता गयो? यहाँ मैले कोरिया आएपछि सबभन्दा फर्स्ट टाइम, कोरिया होइन अहिलेसम्म फर्स्ट टाइम मैले चाहिँ कछुवा देखेँ साथीहरू है। यस्तो हुँदो रहेछ कछुवा है, त्यहाँ बसिरहेको छु। माछा भनेपछि यो त कति हुन् कति हुन् साथीहरू, छ्याल प्याल हुँदो रहेछ क्या यसमा चाहिँ। तर साथीहरू म चाहिँ पार्कमा आइपुगेँ। यो चाहिँ साइकलिङको बाटो यस्तो दामी छ साथीहरू। बाटो चाहिँ खतरा मन पऱ्यो यार मलाई यो ठाउँ। अहिले चाहिँ हरियो भइसक्यो साथीहरू यो पनि। तर फुलहरू चाहिँ कस्तो फुल हो, म चाहिँ फुल हेर्न आएको खासमा पार्कतिर। कस्तो मिठो फुल हो आमा, हेर्नु त दामी कि। तर चट्ट कटिन मिलाएर खतरा बनाछन्। यो चाहिँ ग्राउन्ड साथीहरू, यहाँ फुटबल सुटबल खेल्छन्, बक्सबलहरू खेल्ने ग्राउन्ड रहेछ यो चाहिँ। चट्ट मौरीहरू जस्तो दामी मौरीहरू आएछन् नि यहाँ। दामी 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 साथीहरू। पार्कमा चाहिँ आइयो च्याट्ट एउटा फुच्चे चाहिँ फुटबल खेलिदिरह। च्याट्टै यो त साइकल लिएर आएको म चाहिँ टक्क पारामा अब एकछिन सुत्ने शीतलोमा, अनि त्यसपछि जानुपर्छ साथीहरू। शीतलो छ, आनन्द छ साथीहरू। के गर्ने बिदै हुँदैन, 15 दिनमा एकचोटि बिदा हुन्छ, महिनाको जम्मा दुईचोटि, 2 हप्तामा एकचोटि बिदा हुन्छ साथीहरू। घुम्न डुल्न केही गर्न पाइनँ साथीहरू, कहीँ गर्नु पाइएन होइन। बेलुकै काम बिहानै काम, गाह्रो छ साथीहरू एकदमै। च्याट्ट साथीहरू हामी चाहिँ के भन्नु, म चाहिँ यस्तो पारामा शीतल हावा लगाइरह, साइकल यहाँ छ, म चाहिँ यहाँ छु। सबै पकुनहरू शीतल हावा खान आउँदो रहेछ नि यतातिर। अब धेरै तर यहाँ धुलो धुलो सक्यो भुइँमा चाहिँ, तिनीहरू चाहिँ त्यस्तो ल्याएर बस्छन् कि खतरा छ तर ठाउँ चाहिँ साथीहरू। ल्याएर चाहिँ बस्छन् कि तिनीहरू चाहिँ। ट्रेन ट्याक्कै ट्रेन ल्यायो, ट्रेन ल्यायो, ट्रेन हाल्यो बस्यो, आनन्दै के। अझ बच्चाहरू छन् त्यही सानो सानो च्याट्टै कस्तो चिलो क्या तिनीहरूलाई त यार है। ए आफू भने है यसरी वाल्लै छ आफू भने सिंहले फेरि प्रित भएर बस्नु पर्यो। यता यस्तो बस्यो, उतातिर फेरि त्यस्तो हेर्दै चित्त बुझाउँदै। इस म त हेर्नै सक्दिनँ साथीहरू। यता पनि छन् कि फेरि, यता नि बोयफ्रेन्ड गर्लफ्रेन्डहरू छन् क्या सायद यता। उफ, यता पनि छन् है फेरि, त्यता पनि छन् के ऊ, त्यता पनि त्यस्तो छन् ती।
अब चाहिँ ऊ त्यो ठाउँमा जाने भनेको, ऊ त्यो दामी ठाउँमा चाहिँ जाने हो। अब त्यसमा जाम र ट्याक्क बसौँ भनेको साथीहरू, साथी भएनन्, एक्लै भइयो। गएका साथीभित्र त्यस्तो यस्तो शीतलमा पनि किन ट्रेन लिएर हाल्नु पर्ने हो त? खोइ के हो के हो, अब केही पनि थाहा छैन मलाई त। नच्याम्मै सुत्छन् क्या त्यहाँ। आमा कस्तो चिल हो यार यिनीहरूलाई त यार है। हो दामी। तर यस्तो गर्मी छ साथीहरू, आमा लास्टै गर्मी छ यार। बल्ल बल्ल आइयो, जामै त अफिस माथिसम्म। साइकल पनि यार कस्तो चलाउन नसके जस्तो भएको यार। बाटो चाहिँ दामी, यस्तो घुमाइ घुमाइ जानुपर्ने सही छ यार ठाउँ चाहिँ। मन्दिर जानु लागि यस्तो घुमाइ घुमाइ जानु पर्ने। यहाँ चाहिँ ट्रेन ल्याएर हालिरहेको नि। म आएको चाहिँ यहाँ हो। आमामामा, खतरा यार तर। खतरा के बाटो चाहिँ यार। कस्तो चिलमा बसिरहेको नि सबैजना। यहाँ पनि यस्तो चिलमा बसिरह, आनन्दले। यहाँ पनि त्यस्तै छ। यता पनि यता छुट्टै छ फेरि।